पछिल्लो समय अमेरिकाले इरानको घेराबन्दीका लागि मध्यपूर्वका सहयोगी राष्ट्रहरूलाई जुन स्तरमा सुसज्जित बनाउँदैछ, त्यसले अपरेसन एपिक फ्युरी पछिको अर्को घातक अध्याय एपिक प्यासेजको संकेत गरिरहेको छ। 8.6 बिलियन डलरको यो सैन्य सम्झौताले एकातिर इरानलाई मुख्य निशाना बनाएको छ भने अर्कोतिर खाडीका साना देशहरूलाई अब प्रत्यक्ष युद्धमा होमिने सम्भावना बढ्दै गएको छ। ट्रम्पको पछिल्लो रणनीति इरानलाई एउटा यस्तो घेराभित्र थुन्नु हो जहाँबाट निस्कन उसले कि त युद्ध रोज्नुपर्छ कि त पूर्ण आत्मसमर्पण। हुन त इरानले अपरेसन एपिक फ्युरी निकै वीरताका साथ लडे पनि एपिक प्यासेज कति भयानक हुन्छ त्यो कसैले कल्पनासम्म गरेको छैन, किनकि इजरायल र खाडीका देशलाई अमेरिकाले नयाँ हतियारले सुसज्जित गराइरहँदा यता चीन र रुसले पनि इरानका अस्त्र भण्डारहरू भर्दै लगेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाले 8.6 बिलियन डलरको सैन्य सम्झौता गरिरहँदा कसरी खाडी देशहरू एउटा भयानक डेट ट्र्यापमा फस्दैछन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। अमेरिकी रक्षा मन्त्रालयले हालै सार्वजनिक गरेको रिपोर्ट अनुसार इरानसँगको पछिल्लो 40 दिनको युद्धमा सैन्य परिचालनका क्रममा अमेरिकाले 25 बिलियन डलर खर्च गरेको छ। यो यति विशाल रकम हो कि यसले करिब 3 करोड 40 लाख मानिसलाई एक वर्ष पाल्न सक्थ्यो। पेन्टागनले सार्वजनिक गरेको 25 बिलियन डलरको यो तथ्याङ्क त एउटा टिप अफ the iceberg अर्थात् बाहिर देखिएको सानो अंश मात्र हो। पेन्टागनले लुकाएको वास्तविक तथ्य हेर्ने हो भने खाडी देशहरूमा रहेका 9वटा अमेरिकी सैन्य अड्डाहरूमा इरानी हमलाहरूबाट भएको क्षति, राडार प्रणालीको विनाश र त्यसको पुनर्निर्माणको लागत जोड्दा यो आँकडा 45 देखि 50 बिलियन डलरसम्म पुग्न सक्छ। यो रकम अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको झन्डै 2 वर्षको वार्षिक बजेटभन्दा पनि बढी हो। नासाले वर्षभरि अन्तरिक्ष अनुसन्धान र मानव सभ्यताको भविष्यका लागि गर्ने खर्च ट्रम्पले 40 दिनको सैन्य हटमा सिद्ध्याएका छन्। अब प्रश्न उठ्छ, त्यसो भए सैन्य खर्चको यो विशाल धनराशि अन्ततः कहाँ जान्छ? विनाशको व्यापार र शक्ति केन्द्रको खेल। त्यसो त युद्ध जतिसुकै विनाशकारी र दुःखद भए पनि यसको अर्को पाटो केही व्यक्तिहरूका लागि सुखद र नाफामूलक हुन्छ। जब अमेरिका र इरान बीच तनाव बढ्छ र अर्बौं डलरको सैन्य खर्च हुन्छ, तब त्यो पैसा कतै न कतै कसैको गोजीमा गइरहेको हुन्छ। यस खेलका मुख्य खेलाडीहरू लकहिड मार्टिन र रेथियन टेक्नोलोजी जस्ता विशाल हतियार निर्माता कम्पनीहरू हुन्। जब युद्धमा एउटा टोमाहक मिसाइल प्रहार गरिन्छ वा एउटा अत्याधुनिक लडाकु विमान आकाशमा उड्छ, तब यी कम्पनीहरूको बजार मूल्य र नाफा ह्वात्तै बढ्छ। यस्ता कम्पनीहरूका लागि द्वन्द्व भनेको नयाँ अर्डरहरू प्राप्त गर्ने र आफ्नो अत्याधुनिक प्रविधिको परीक्षण गर्ने एउटा सुवर्ण अवसर बन्न पुग्छ। 40 दिनमा खर्च भएको 25 बिलियन डलरको ठूलो हिस्सा यिनै रक्षा ठेकेदारहरूको बैंक खातामा पुग्छ, जसले विनाशको बीचमा पनि मुनाफाको साम्राज्य खडा गर्छन्। यस नाफाको पछाडि सैन्य औद्योगिक कम्प्लेक्सको गहिरो जालो रहेको हुन्छ। यो राजनीतिक नेतृत्व, सेना र निजी हतियार उद्योगहरू बीचको एउटा यस्तो अघोषित गठबन्धन हो जसले राष्ट्रको नीतिलाई युद्धतर्फ धकेल्न महत्त्वपूर्ण भूमिका खेल्छ। हतियार निर्माता कम्पनीहरूले चुनावका बेला राजनीतिज्ञहरूलाई ठूलो आर्थिक चन्दा दिएका हुन्छन्, जसको बदलामा ती राजनीतिज्ञहरूले यस्तो विदेश नीति बनाउँछन् जसले सैन्य खर्चलाई प्रोत्साहन दिन्छ। जब मार्को रुबियो अथवा जेडी भान्स जस्ता नेताहरूले कठोर सम्झौता वा सैन्य विकल्पको कुरा गर्छन्, तब उनीहरूका पछाडि यिनै शक्तिशाली रक्षा लबीहरू सक्रिय हुन पुग्छन्, जसले गर्दा कतिपय अवस्थामा वार्ता र कूटनीति भन्दा सैन्य कारवाही नै प्राथमिकता बन्न पुग्छ। अमेरिकी रणनीतिक वृत्तमा अहिले अपरेसन एपिक फ्युरीको विस्तारित कडीका रूपमा एपिक प्यासेजको चर्चा चुलिएको छ। डोनाल्ड ट्रम्पका पूर्व सल्लाहकार रिचर्ड गोल्डबर्गले सिफारिस गरेको यो नयाँ अभियानले इरानसँगको तनावलाई केवल सैन्य घेराबन्दीमा मात्र सीमित नराखी स्ट्रेट अफ हर्मुजमा प्रत्यक्ष अमेरिकी नियन्त्रणलाई प्रोत्साहन गर्छ। गोल्डबर्गको तर्क छ कि यदि अमेरिकाले हर्मुज जलमार्गमा अमेरिकी नाकाबन्दीलाई कायम गर्ने र आफ्नो स्थायी उपस्थिति बलियो बनाउने हो भने इरानको आर्थिक मेरुदण्ड भाँच्न स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा ठप्प पार्नुपर्ने हुन्छ। इरानले बारम्बार हर्मुज जलमार्गलाई बन्द गर्ने र अन्तर्राष्ट्रिय तेल ट्याङ्करहरूलाई अवरोध पुर्याउने धम्की दिँदै आएको सन्दर्भमा गोल्डबर्गले अमेरिकालाई अब रक्षात्मक होइन, बरु आक्रामक रूपमा प्रस्तुत हुन सुझाव दिएका छन्। उनले ट्रम्प प्रशासनलाई इरानको तेल निर्यात हुने मुख्य बिन्दु खार्ग आइल्यान्डको पूर्ण घेराबन्दी गर्न र इरानको स्याडो फ्लिटलाई पूर्ण निस्तेज पार्न पनि आग्रह गरेका छन्। यो अभियान सफल पार्नका लागि अमेरिकाले आफ्ना युद्धपोतहरू मात्र होइन, बरु जमिनमा समेत सैनिकहरू उतारेर हर्मुजको सुरक्षा सुनिश्चित गर्नुपर्ने तर्क गोल्डबर्गले अघि सारेका छन्। उनको विश्लेषणमा यदि अमेरिकाले हर्मुजमा आफ्नो बलियो उपस्थिति देखाउन सक्यो भने मात्र इरानले आफ्नो अन्तर्राष्ट्रिय व्यापारिक जहाजहरूमाथि टोल ट्याक्स लगाउने वा जहाज कब्जा गर्ने आँट गर्ने छैन। रिचर्ड गोल्डबर्गले सिफारिस गरेको यो नयाँ अभियान सुन्दा जति देशभक्तिपूर्ण र सुरक्षा केन्द्रित देखिन्छ, यसको भित्री तहमा भने अर्बौं डलरको नयाँ सैन्य ठेक्का र हतियार बजारको ठूलो स्वार्थ लुकेको छ। वास्तवमा एपिक प्यासेजको कार्यान्वयन हुनु भनेको खाडी क्षेत्रमा थप विमानवाहक जहाज, अत्याधुनिक लडाकु विमान र PA-8 जस्ता निगरानी गर्ने विमानहरूको तैनाथी बढ्नु हो। गोल्डबर्गले अघि सारेको यो योजनाले अप्रत्यक्ष रूपमा हतियार उद्योगका लागि नयाँ डिमान्ड सिर्जना गरिदिनेछ। जब हर्मुजमा तनाव बढ्छ, तब त्यहाँ प्रयोग हुने मिसाइल डिफेन्स सिस्टम, जासुसी ड्रोन र नौसैनिक हतियारहरूको माग स्वतः बढ्न पुग्छ। त्यसैले हतियार निर्माता कम्पनीहरूका लागि अपरेसन एपिक फ्युरी पछिको यो एपिक प्यासेज नयाँ बिजनेस अर्डर प्राप्त गर्ने एउटा सुनियोजित कूटनीतिक औजार बन्नेछ। गोल्डबर्ग जस्ता सल्लाहकारहरूले दिने यस्ता उग्र सुझावहरूकै कारण पछिल्लो 70 वर्षदेखि विश्वका कैयौं देशहरूमा द्वन्द्वको बिउ रोपिरहेको छ, जहाँ केही सीमित व्यक्तिहरूको मुनाफाका लागि लाखौं मानिसहरूले ज्यान गुमाइरहेका छन्। खाडी देशमा हतियारको ओइरो। रिचर्ड गोल्डबर्गले अघि सारेको एपिक प्यासेज जस्ता आक्रामक योजनाहरू केवल अब कागजमा मात्र सीमित रहने छैनन्, बरु तिनलाई मूर्त रूप दिन अमेरिकाले मध्यपूर्वमा हतियारको अभूतपूर्व बाढी नै लगाइदिएको छ। त्यसैको परिणामस्वरूप डोनाल्ड ट्रम्पले अमेरिकी कङ्ग्रेसको सामान्य प्रक्रियालाई इमर्जेन्सीको नाममा पन्छाउँदै 8.6 बिलियन डलर बराबरको अत्याधुनिक हतियार बिक्री गर्ने निर्णय गरेका छन्। यो विशाल परिमाणको सैन्य आपूर्ति कुनै सामान्य व्यापारिक सम्झौता मात्र होइन, बरु यो त विनाशको व्यापार गर्ने लकहेड मार्टिन र रेथियन जस्ता कम्पनीहरूका लागि नाफाको लागि गरिएको नयाँ सम्झौता हो, जसले मध्यपूर्वलाई बारुदको ढिस्कोमा परिणत गर्नेछ भने हतियार उद्योग मालामाल हुनेछन्। यस रणनीतिक योजनाको केन्द्रमा इजरायल देखिएको छ, जसका बन्दरगाहहरूमा पछिल्लो समय 6500 टनभन्दा बढी हतियारहरू उतारिएको छ। हतियारको यो वितरण केवल इजरायलमा मात्र सीमित छैन। कतारले 5 अर्ब डलरको सम्झौता मार्फत 4 अर्ब डलर त प्याट्रियट एयर डिफेन्स सिस्टममा मात्र खर्चिँदैछ। इरानसँगको निकटताका कारण असुरक्षित महसुस गरिरहेको कतारलाई यी हतियार बेच्नु हतियार निर्माताहरूका लागि डरको व्यापारको उत्कृष्ट नमुना हो। त्यस्तै कुवेतले 2.5 अर्ब डलर खर्चेर प्राप्त गर्न लागेको इन्टिग्रेटेड ब्याटल कमान्ड सिस्टमले खाडी क्षेत्रको युद्धलाई पूर्णतः डिजिटल र केन्द्रीकृत बनाउनेछ। संयुक्त अरब इमिरेट्सलाई पनि यस्तै घातक प्रविधि सुम्पिएर अमेरिकाले मध्यपूर्वका आफ्ना सहयोगीहरूलाई आफ्नो रक्षा आफै गर भन्ने सन्देश त दिएको छ, तर त्यसका लागि आवश्यक पर्ने हरेक गोली र प्रविधिको साँचो भने वासिङटन र त्यहाँका रक्षा ठेकेदारहरूकै हातमा रहेको छ। यो 8.6 अर्ब डलरको हतियार वितरणले एउटा डरलाग्दो परिदृश्य खडा गरेको छ। एकातिर हर्मुज जलसन्धिमा एपिक प्यासेज मार्फत घेराबन्दी गर्ने योजना छ भने अर्कोतिर सो घेराबन्दीलाई टिकाउन आवश्यक पर्ने हतियारको विशाल भण्डार छिमेकी देशहरूमा थुपारिँदैछ। जब कुवेत, कतार र युएई जस्ता देशहरू अत्याधुनिक अमेरिकी हतियारले सुसज्जित हुनेछन्, तब इरान विरुद्धको सम्भावित युद्धमा अमेरिकाले आफ्ना सैनिक उतार्नुभन्दा यी देशहरूलाई नै प्रोक्सीको रूपमा प्रयोग गर्ने सम्भावना बढ्न सक्छ। यसरी केही सीमित कम्पनीहरूको बैंक ब्यालेन्स बढाउन र रणनीतिक नियन्त्रण कायम राख्नका लागि गरिएको यो हतियारको होडले मध्यपूर्वलाई एउटा यस्तो मोडमा पुर्याएको छ जहाँबाट शान्तिको बाटो झन्झन धमिलो बन्दै गएको छ। डोनाल्ड ट्रम्पको रणनीति। अमेरिका अब अरूको लडाईँमा आफ्नो रगत र पसिना सित्तैमा बगाउने पक्षमा छैन। इरानसँग बढ्दो तनावको बीचमा ट्रम्पले मध्यपूर्वका देशहरूलाई अर्बौं डलरका हतियार बेच्नुको पछाडि एउटा गहिरो र चतुर रणनीति लुकेको छ, त्यो हो आतंक फैलाउने र हतियार बेच्ने।
यो रणनीतिले एकातिर अमेरिकी हतियार उद्योगलाई मालामाल बनाउनेछ भने अर्कोतिर अमेरिकालाई प्रत्यक्ष युद्धको जोखिमबाट सुरक्षित राख्नेछ। ट्रम्पको यो शैली परम्परागत अमेरिकी कूटनीतिभन्दा निकै फरक छ। विगतमा अमेरिकाले मध्यपूर्वमा आफ्नो सेना तैनाथ गरेर सुरक्षाको ग्यारेन्टी दिने गर्थ्यो, तर ट्रम्पले यसलाई बिजनेस मोडलमा ढालिदिएका छन्। उनले ती देशहरूलाई अर्बौं डलरको हतियार किन्न बाध्य बनाएर आफ्ना हतियार उद्योगको नाफा सुनिश्चित गरेका छन्। यदि इरानले हर्मुज जलसन्धि बन्द गर्छ र अब पनि छिमेकी देशहरूमा मिसाइल प्रहार गरि नै रहन्छ भने एक दिन खाडीका यी देशहरू इरानसँग प्रतिकार गर्न बाध्य हुनेछन्, किनकि अब उनीहरूसँग पर्याप्त अमेरिकी हतियार र प्रविधि उपलब्ध छ। यसरी अमेरिकाले युद्धको मैदानमा आफ्ना सैनिक उतार्नुको साटो खाडी देशहरूलाई प्रोक्सीका रूपमा प्रयोग गर्ने खाका तयार पारेको छ। वास्तवमै अमेरिकाको यो रणनीतिले मध्यपूर्वलाई एउटा खतरनाक मोडमा पुर्याएको छ। जब हरेक देशसँग अर्बौं डलरका अत्याधुनिक हतियार हुन्छन्, तब सानो असमझदारीले पनि ठूलो युद्धको रूप लिन सक्छ। ट्रम्पले हतियार बेचेर सुरक्षाको जिम्मेवारी स्थानीय देशहरूलाई त सुम्पिएका छन्, तर यदि यो क्षेत्रमा युद्ध भड्कियो भने त्यसको रापबाट अमेरिका पनि पूर्ण रूपमा अछुतो रहन सक्दैन। अमेरिकाको अन्तिम प्रयास। मध्यपूर्वको वर्तमान भू राजनीतिमा इरान एउटा यस्तो केन्द्रबिन्दु बनेको छ जसलाई घेराबन्दी गर्न अमेरिकाले आफ्ना सबै सामरिक र आर्थिक हतियारहरू प्रयोग गरिरहेको छ। डोनाल्ड ट्रम्पको 8.6 अर्ब डलरको हतियार बिक्री योजनाको एउटै मुख्य निशाना हो इरानको बढ्दो क्षेत्रीय प्रभावलाई निस्तेज पार्नु। इरान अहिले केवल एउटा राष्ट्र मात्र नभएर अमेरिका र इजरायलका लागि एउटा यस्तो क्षेत्रीय चुनौती बनेको छ जसले लेबनानदेखि यमनसम्म र सिरियादेखि इराकसम्म आफ्नो प्रोक्सी सञ्जाल फैलाएको छ। ट्रम्प प्रशासनले इजरायललाई दिएका 10,000 थान प्रिसिजन किट र खाडी देशहरूलाई दिएका अत्याधुनिक रक्षा प्रणालीहरू वास्तवमा इरानको यही सैन्य सञ्जाललाई तोड्नका लागि तयार पारिएका काउन्टर मेजर हुन्। इरानले आफूलाई यस क्षेत्रको नायकको रूपमा प्रस्तुत गर्न खोजे पनि उसका छिमेकी देशहरू कतार, कुवेत र युएई अहिले गम्भीर सुरक्षा चिन्तामा छन्। यी देशहरूमाथि इरानले प्रत्यक्ष वा परोक्ष रूपमा पटक पटक हमला गरिसकेको छ। त्यसैले जब ट्रम्पले यी देशहरूलाई अत्याधुनिक हतियारले सुसज्जित पार्छन्, तब इरानका लागि छिमेकी देशहरूमाथि दबाब बढाइराख्न कठिन हुन सक्छ। निश्चय नै इरानसँग ठूलो सङ्ख्यामा सैनिक र मिसाइलहरू होलान्, तर इजरायल र अमेरिकाले प्रयोग गरिरहेको लेजर गाइडेड र इन्टिग्रेटेड ब्याटल कमान्ड जस्ता प्रविधिले युद्धको मैदानमा इरानलाई थप क्षति पुर्याउन सक्छ। ट्रम्पको रणनीति इरानलाई एउटा यस्तो घेराभित्र थुन्नु हो जहाँबाट निस्किन कि त उसले युद्ध रोज्नुपर्छ कि त पूर्ण आत्मसमर्पण। हुन त इरानले वीरताका साथ युद्ध लड्ने दावी गरेको छ र अहिलेको अवस्थामा उसलाई चीन र रुसको पूर्ण साथ छ, तर युद्धको मैदानमा अवस्था जे पनि हुन सक्छ। अहिले मध्यपूर्वमा जुन स्तरको हतियारको होडबाजी र सैन्य तैनाथी देखिएको छ, त्यसले एउटा भयानक डेथ ट्र्याप अर्थात् मृत्युको खाडलतर्फ धकेलिरहेको छ। यतिबेला डोनाल्ड ट्रम्पले इमर्जेन्सी भन्दै जुन हतियारको बाढी बढाएका छन् र इजरायल र अरब देशहरूले जुन जोशका साथ ती हतियार ग्रहण गरेका छन्, उनीहरू सबैको एउटै विश्वास छ, यदि युद्ध भयो भने त्यो छोटो र निर्णायक हुनेछ। तर सामरिक यथार्थ सधैँ यसको उल्टो हुने गर्छ। मतलब अपरेसन एपिक फ्युरी पछिको दोस्रो मिसन एपिक प्यासेज त्योभन्दा कैयौँ गुणा घातक र भयानक हुन सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।